चाहिँ यहाँ सिलगढीको दार्जिलिङ मोडतिर आउँदैछु है। सिलगढीको दार्जिलिङ मोडमा चाहिँ नि आज भयङ्कर जाम लागेको छ है। शीतल त शीतलै छ, त्यति गरम चाहिँ छैन हो। जाम लागेको छ, 90 लाग्यो। 90 लागेर तमासा पनि भइरहेछ। गाडीहरूले हतार पनि त्यत्तिकै छ फेरि। अब एकछिन दार्जिलिङ मोडको रमाइलो हेरौँ। यहाँनिर चाहिँ एकदमै बिजी हुने गर्छ। यहाँ झन्डै 24 घन्टा जस्तो यहाँ बिजी नै हुन्छ यो रोड। एकदमै जाम लाग्ने गर्छ। यहाँ चाहिँ चारैतिरको गाडीहरू चाहिँ यहीँ झम्काभेट हुन्छ कि, त्यही कारणले गर्दा यहाँनिर चाहिँ जाम हुने गर्छ है साथीहरू। बुझ्यो है, हामीले त नो इन्ट्री लागिहालेको थियो, तर के गर्नु, नो इन्ट्रीलाई खुलाएर पनि हामीले आयौँ। 300 रुपियाँ पेड गरेपछि नो इन्ट्री पनि खोलिदिन्छ यहाँ फेरि। त्यस्तो छ। त्यस्तो छ है साथीहरू। यहाँ चाहिँ बढी होसियार हुनुपर्छ फेरि। चारैतिरबाट गाडी ओभरटेक, बाइक ओभरटेक हो, भयङ्कर हुन्छ है यहाँ चाहिँ ओभरटेक चाहिँ। ला। ओम नमो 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 ओम नमो। भयङ्कर जाम है साथीहरू, भयङ्कर जाम, भयङ्कर जाम है। अब दार्जिलिङ मोड चाहिँ पार गरियो, अब मल्लगुडीको तर्फ लाग्यो हामी। बरु ट्याङ्कीहरूलाई मजा छ हौ, यहाँ जाम पनि हुँदैन ट्याङ्कीलाई, नो इन्ट्री पनि छैन, ट्याङ्कीलाई मजा रहेछ।